भनेपछि मोटरसाइकल चलाउँदाखेरि मात्र हेलमेट लगाउने होइन, तैँले त राति आफ्नी बुढीलाई माया गर्ने बेला पनि हेलमेट लगाउनु पर्ने रहेछ केटा। ओहो, फेरि यही ट्राफिक पो रहेछ। अस्ति पनि यसले मलाई 60,000 रुपियाँ फाइन तिराएको थियो, आज चाहिँ रिस्क लिनु हुँदैन। ल ट्राफिक दाइ, ओ ट्राफिक दाइ, यो मेरो लाइसेन्स, यो बिल बुक, यो इन्सुरेन्स चेक गर्नु त सबै डकुमेन्ट ठिक छ कि छैन। अनि डकुमेन्ट मात्र भएर हुन्छ? मोटरसाइकल खोइ त मोटरसाइकल? पहिला मेरो सबै डकुमेन्ट ठिक छ कि छैन त्यो भन्नु न। ठिक छ भन्नुभयो भने मात्र म मोटरसाइकल लिएर आउँछु, नत्र भने तपाईँले दुनियाँ थरी मिस्टेक देखाएर फाइन तिर्न लगाइहाल्नुहुन्छ त। के रे, कहाँ हिँडेको त? गर्लफ्रेन्डलाई भेट्न हिँडेको नि सर। गर्लफ्रेन्डको बाउ काममा गएको छ अरे, अनि गर्लफ्रेन्डले घरमा म एक्लै छु बेबी, आऊ आऊ मलाई भेट्न भनी अनि भेट्न गएको नि सर। को तेरो गर्लफ्रेन्ड? ए यही हो सर मेरी गर्लफ्रेन्ड, राम्री छ नि होइन? होइन, यो केटीलाई त मैले कहाँ देखे देखे जस्तो पो लाग्छ त, कहाँ देखे देखे जस्तो मात्र लाग्नु नि साप, यो त तपाईँकै छोरीको फोटो हो नि।
गाइस।